संसारकै शक्तिशाली मानिएको अमेरिकालाई ठुलो धक्का लागेको छ। मध्यपूर्वमा रहेका उसका सैन्य बेस क्याम्पहरू ध्वस्त भएका छन्। सशक्त मानिएको युद्धपोत पनि इरानले निस्तेज पारेको छ। इरान अब अमेरिकातिर पस्न सक्ने सङ्केत गरिएको छ। त्यसैगरी इजरायलका प्रधानमन्त्री नेतन्याहु अज्ञात रहेका छन्, उनी मारिएको आशंका गरिएको छ। यता नेपालमा नयाँ सरकार गठनको प्रक्रिया चलिरहँदा अमेरिकी सेनाका उपकमान्डिङ जनरल काठमाडौँ आएका छन्। चीनले केही दिन अगाडि नै नेपालको सन्दर्भमा कडा वक्तव्य जारी गरेको छ। यी सम्पूर्ण घटनाक्रम, यसको सङ्केत र परिणामको विषयमा रुसका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
इरान विरुद्धको लडाईँमा अमेरिका निकै नै कमजोर देखिएको छ। इरानले विशेष गरी मध्यपूर्वमा रहेका अमेरिकी बेस क्याम्पमाथि आक्रमण गरेको छ। अहिले ब्याङ्कलाई पनि टार्गेट बनाएको छ। ब्याङ्कलाई पनि खास गरी इजरायल र अमेरिकाको जो लगानी छ ती ब्याङ्कहरूमाथि पनि आक्रमण गरिरहेको छ इरानले। इरान विरुद्धको आक्रमणमा अमेरिका किन कमजोर भयो? उसले सोचेको जस्तो जसरी चाहिँ 3 दिनमा इरानको सत्ता ढाल्छौँ, इरान कब्जा गर्छौँ भनेर लागेको थियो नि, किन कमजोर भयो, किन असफल हुँदै गयो अमेरिका?
इरानभन्दा बलियो छ अमेरिका, त्यसमा कुनै शङ्का छैन मिलिटरीली। तर पनि यसपालि चाहिँ के चाहिँ उसको उद्देश्यले गएको भन्दाखेरि एक त त्यो ठाउँमा रिजिम चेन्ज गर्छु भनेर गएको, सत्ता परिवर्तन गर्छु भनेर। खोमेनी मारियो, वार्ता गर्दा गर्दै हान्या हो झुक्क्याएर, नत्र वर्ल्डमा कहीँ पनि डिप्लोमेटिक टक भइरहेको बेला हान्दैन। त्यसरी चाहिँ झुक्क्याएर मार्यो। त्यसैले खोमेनीलाई मार्ने, त्यहाँ चाहिँ उसले के अन्दाज गरेको थियो भन्दाखेरि त्यसो भएपछि पहिलेका शाहको समर्थकहरू, खोमेनीका विरोधीहरू सबै सडकमा उत्रिन्छन् र त्यहाँ चाहिँ नि रिजिम चेन्ज गर्न सजिलो हुन्छ, आफ्नो कठपुतली सरकार बनाउन सकिन्छ भन्ने सोच्यो। तर खोमेनी त मरेपछि झन् बलियो भयो। किन भन्दाखेरि प्रिपेरेसन चर्को गरेको रहेछ, म मऱ्यो भने यो उत्तराधिकारी हुने, यसरी चलाउने भन्ने त्यो सिस्टम पनि बसालिसकेको रहेछ। र छोरा चाहिँ भयो पनि फेरि अहिले नयाँ खोमेनी हेड भयो। भन्दाखेरि फेल हुनुको कारण खोमेनी मरिसकेपछि पनि जनता चाहिँ आफ्नो धार्मिक प्रमुखलाई राष्ट्रपतिभन्दा माथि रहेको खोमेनीलाई चाहिँ नि हत्या गरेकोमा त्यहाँ चाहिँ विशाल जनप्रदर्शन भयो। झन् चाहिँ त्यहाँ उसका चाहिँ कठपुतलीहरू सडकमा आउन सकेन अहिलेसम्म। भन्दाखेरि त्यसरी रिजिम चेन्ज त हावा खायो, सत्ता परिवर्तन गर्ने भन्ने कुरा।
हजुर हजुर
अरू दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि यो एडभर्स इफेक्ट हुनुमा के रहेछ भन्दाखेरि दुईटा सिभिलाइजेसनको झगडा रहेछ। एउटा चाहिँ नि इस्लामिक सिभिलाइजेसन, अर्को चाहिँ नि क्रिस्चियन सिभिलाइजेसन। र ज्यूसँग अझ एलायन्स गरेर क्रिस्चियन इसाई सभ्यता र इस्लामिक सभ्यताको बिच पनि द्वन्द्व हो यो। फेरि यो त प्रो इजरायल भएर गएको अमेरिका, त्यसैले पनि यो असफल भएको हो। अमेरिकन जुडिसियरीले पनि लगाम लगाउँदैछ, यसको चाहिँ कम गर्दैछ पावर, वार गर्ने पावरलाई एकदम आलोचना गरेको छ त्यहाँको अपोजिसनले पनि र त्यहाँको कोर्टले पनि। किन भन्दाखेरि अमेरिकाको इन्ट्रेस्टमा भएन, इजरायलको इन्ट्रेस्टमा बढी काम गर्यो, आफ्नो शक्तिको क्षय गर्यो, आफ्नो आर्मीका मान्छे मारिए।
हजुर हजुर
उनीहरूले फाइनेन्सियल इन्स्टिट्युटहरूमा पनि हान्न थाल्यो, हान्छु भन्यो। किन भन्दाखेरि प्रो इजरायल अमेरिका भएको कारणै किन भन्दाखेरि ज्यूहरूको इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूमा, ब्याङ्कहरूमा, फाइनेन्सियल इन्स्टिट्युसनहरूमा लगानी छ र उसको चुनावमा पनि सबभन्दा बढी फन्ड दिने ज्यूहरू नै छ विश्वको धनाढ्य यहुदीहरू।
हजुर हजुर
ट्रम्पको इलेक्सनमा पनि ट्रम्पले प्रफिट हेर्ने फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट यो वार भएपछि के हुने भयो भन्दाखेरि उसले हतियारको बिक्री हुन्छ र आम्दानी हुन्छ भन्ने सोच्यो र नयाँ नयाँ हतियारको प्रयोगशाला पनि बनायो। भन्दाखेरि उसले हतियार टेस्ट गर्ने, हतियार इजरायललाई हानेपछि त धेरै त नोक्सान भइसक्यो इजरायलको। इजरायलले फेरि पैसा उसलाई चाहिँ हतियार किन्छ र प्रफिट गर्छ भन्ने उसको उद्देश्य। तर चाहिँ नि उसले नजरअन्दाज गरेको रहेछ इरानलाई, उसको प्रतिकार गर्न सक्ने क्षमतालाई नजरअन्दाज गरेकोले पनि ब्याकफायर हो, प्रतिकूल स्थिति चाहिँ सिर्जना हुँदै गएको देखिन्छ। अर्को कुरा के हो भन्दाखेरि न्याटोको देशहरूले पनि उसलाई पुरा साथ दिएन।
हजुर हजुर।
जर्मनी, फ्रान्स यिनीहरू त अहिले त चाइना गइरहेछ, त्यहाँका प्रधानमन्त्रीहरू, त्यहाँका सरकार प्रमुखहरू। किन भन्दाखेरि ग्रिनल्यान्ड पनि खान खोज्यो यसले। युरोपियनहरू ग्रिनल्यान्ड चाहिँ अमेरिकालाई बुझाउन तयार नहुने त्यहाँको रियल अर्थलाई।
हजुर
अब यसैले के भयो भन्दाखेरि मुखले नभए पनि व्यवहारमा युरोप विदाउट अमेरिकामा जानु पर्यो, नभए हामीलाई पनि यो चाहिँ ट्रम्पको पछि लाग्यो भने खतरा उत्पन्न हुन्छ, अब वार त्यहाँसम्म पुग्न सक्छ भन्ने भयो। र उसले चाहिँ नि स्पेनले त मेरो एयरबेस चलाउनै दिन्न, यहाँबाट उड्नै दिन्न भनेर भन्यो।
हजुर हजुर।
यसले गर्दाखेरि किन चाहिँ नि अमेरिका कमजोर भयो भन्दाखेरि न्याटो र आफ्नो एलायन्समा क्र्याक आउनु र उसको चाहिँ गलत नीतिले गर्दाखेरि, खास गरिकन मेक्सिको खाडीको नाउँै अमेरिकन खाडी भनेर राख्नु, प्यानामा क्यानलमा गएर आफ्नो झन्डा गाड्न खोज्नु, क्यानाडालाई आफ्नो 51औँ प्रान्त स्टेट बनाउने कोसिस गर्नु, ग्रिनल्यान्डलाई लिनु, यो सबै रहेछ। र अर्को कुरा के रहेछ भन्दाखेरि यसको भित्री मनसा अर्को एउटा घोषणा नगरे पनि 80% त्यहाँको तेल चाहिँ चाइना जाने रहेछ। भेनेजुएलामा पनि चाइनिज कम्पनीले काम गर्न थालेको र त्यहाँ चाहिँ तेल जाने भएको हुनाले एक त तेलमाथि उसको गिद्ध दृष्टि परेको, अर्को चाइनामा जाने तेल रोक्न सक्यो भने चाइनालाई कमजोर बनाउन सकिन्छ भन्ने त्यो पनि रहेछ यो सतहभित्रको उसको उद्देश्य। अब सबभन्दा उसलाई एडभर्स इम्प्याक्ट पर्नुको कारण के भयो भन्दाखेरि इरान भन्ने यस्तो देश हो जसको त्यो हर्मुज खा बन्दरगाह छ, वर्ल्डको 20% तेलको ढुवानी हुने बाटै त्यही रहेछ र चाहिँ नि स्ट्राटेजिकल लोकेसन रहेछ त्यो। फेरि इस्ट वेस्टको हवाईजहाजहरू यात्रा गर्ने ठाउँै त्यही रहेछ। अब त्यो के हुने भयो भन्दाखेरि अब भेनेजुएलाको तेल ल्याउनलाई इन्डियामा एग्रिमेन्ट गर्यो मोदीले, अमेरिकाले। अब त्यसको लागि हर्मुजबाट आयो भने सस्तोमा आउने, साउथ अफ्रिका केपटाउन घुमेर आउनुपर्ने भयो भने $1000 भन्दा बढी त ढुवानीमै पर्ने भयो। अब यसले गर्दाखेरि अहिले वर्ल्ड फ्युल क्राइसिस डेभलप गर्यो र चाहिँ उसले आफ्नो रिजर्भ अमेरिकाले छोड्यो, 1000 ब्यारेलभन्दा बढी मैले चाहिँ तुरन्त मार्केटमा जान दिन्छु, त्यसले पनि स्टेबलाइज भएन। र त्यसैले अहिले त बाध्य भएर रुसको तेल किने हुन्छ इन्डियाले, अरू ठाउँले भन्न थाल्यो। किन भन्दाखेरि फ्युल क्राइसिस अन्तर्राष्ट्रिय भएपछि जुन नाकाबन्दी तेलको इम्बार्गो लगाएको थियो युक्रेन वारपछि रुसलाई, त्यो नै लिफ्ट गर्नुपर्ने इम्बार्गो, ओइल इम्बार्गोलाई। अब त्यो अवस्था चाहिँ पनि आयो। किन भन्दाखेरि फ्युल क्राइसिस भएपछि सबै अमेरिकन जनतादेखि लिएर ग्लोबल वर्ल्डभरिकाले चाहिँ नि ट्रम्पको दादागिरीले सङ्कट ल्यायो वर्ल्ड इकोनोमीमा, वर्ल्ड ट्रेड इनर्जीमा, वर्ल्डको चाहिँ नि पिसमा नै ह्याम्पर गर्यो। र मुख्य चाहिँ नि संसारमा किन ट्रम्प एक्लो पर्यो भन्दाखेरि इभन अमेरिकन जनताले प्रोटेस्ट गर्यो। किन भन्दाखेरि इलेक्टेड प्रेसिडेन्टले भन्दा इम्पेरर टेरिटोरी पनि बढाउन खोज्ने, रिसोर्सेस पनि अर्काको कब्जा गर्न सक्ने र आफ्नो पपेट गभर्मेन्ट बनाउँदै लाग्ने, अरू देशको सरकारको पनि पजिनी गर्ने, यो त इलिगल भयो। यो त रुल अफ लको अन्त, माइट is right, जिसका लाठी उसका भैँस भन्ने चाहिँ सिद्धान्त लागू गरे भयो, जङ्गली सिद्धान्त, रुल अफ ल होइन, रुल अफ जङ्गल।
हजुर हजुर। ट्रम्पको अहिले भाषा हेर्ने भने अझै धम्कीपूर्ण भाषा नै उनले प्रयोग गरिरहेका छन्। त्यो भाषाको सन्दर्भमा म आउँछु। त्योभन्दा अगाडि अमेरिकाको आज संसारभरि नै आलोचना भइरहेको छ, विरोध भइरहेको छ। उसले जुन ढङ्गको चाहिँ गतिविधि अपनाइरहेको छ, अर्काको राष्ट्रमा गएर चाहिँ अपहरण गर्ने, त्यहाँ गएर आक्रमण गर्ने, यो त अन्तर्राष्ट्रिय कानुन विपरीत पनि छ, मानवता विरोधी पनि छ र युद्धको नियम विपरीत पनि छ।
अमेरिका त वास्तवमा शक्तिशाली नै हो, शक्तिशाली नै थियो। जसरी उसले एउटा दादागिरी शैलीमा, उसको नामै अहिले भस्मासुर राखिएको छ, त्यो भस्मासुर शैलीमा दादागिरी शैलीमा उत्रिनु पर्ने कारण चाहिँ के? मानवता विरुद्ध हत्या हिंसा यस्तोमा किन उत्रियो खास अमेरिका?
बहुध्रुवीय विश्व विकास हुन थालेकोमा ऊ चिन्तित भएर आफ्नो एक ध्रुवीय प्रभुत्वलाई कायम गर्न चाहेको।
सधैँ शक्तिशाली भइराखौँ।
इलेक्टेड प्रेसिडेन्ट भन्दा पनि इम्पेरर भएर वर्ल्डकै चाहिँ नि ठुलो इम्पेरर, विश्व मेरो मुठीभित्र रहनुपर्छ, मेरो इच्छाअनुसार चल्नुपर्छ, मेरा कठपुतलीहरूले मात्रै राज गर्न पाउँछन्, नभए चाहिँ अपहरण हुन्छ, गएर मारिन्छ भन्ने चाहिँ नि यो चाहिँ नि ट्रम्पको सन्खा नीति पनि हो।
हजुर हजुर।
उसको। त्यसैले त सिनेटमा अस्ति एकजना पार्लियामेन्टेरियनले नै बोलेको थियो कि उसको मेन्टल टेस्ट गराउनु पर्यो, मानसिक जाँच गराउनु पर्यो ट्रम्पको भनेर, यो नर्मल छ कि छैन भन्ने कुरा त अमेरिकाभित्र उठ्यो। यसैले अमेरिकी सबै जनतालाई पनि दोष दिनु मिल्दैन। तीभित्र चाहिँ के छ भन्दाखेरि अपोजिसन मात्र होइन, उसको पार्टीकै केही सांसदहरूले पनि गएर अपोजिसनमा बोल्न थाल्यो भने अरू न्युयोर्कको मेयरदेखि लिएर धेरैजना त्यहाँ चाहिँ विरोधमा उभिएको छ। अहिले ठुल्ठुलो प्रदर्शनहरू अमेरिकामा हुन थाल्यो र उनीहरूको नारा पनि नो मोनार्की नो इम्पेरर भनेको छ भन्दाखेरि अझै नो वार भनेको छ। यसैले पिसफुल वर्ल्ड होइन, टर्मोइल वर्ल्ड बनाउनु खोज्ने, मुखले चाहिँ विश्वको अरू ठाउँको टेरोरिजमलाई कन्ट्रोल गर्छु भन्ने। इजरायल र अमेरिका त वर्ल्डको सबभन्दा ठुलो स्टेट टेरोरिजम, राज्य नै टेरोरिजमको लागि यन्त्रलाई मिसयुज गरेको, राज्य आतङ्कवाद, हेजिमोनिजम, विश्वमा चाहिँ नि भैकमवाद। यसैले संयुक्त राष्ट्रसङ्घलाई बाइपास गर्ने, आफ्ना एलाइड्सहरूसँग पनि मतलब नराख्ने र चाहिँ नि डरलाग्दो एडभेन्चरिजम, स्टेट टेरोरिजम हो यो, राज्य आतङ्कवादी हो।
हजुर हजुर
इजरायललाई इरानको न्युक्लियर वेपन बन्यो भने उसको क्यापेबिलिटिज डेभलप भएको छ, त्यो अहिले प्रि इम्पिटी एट्याक भन्छ, बन्नु अगाडि इरानलाई ध्वस्त पार्ने क्यापेसिटी, उसको क्यापेबिलिटीलाई क्षय गरिदिन सक्यो भने इजरायललाई चाहिँ मद्दत पुग्छ भन्ने हो। तर चाहिँ के छ भन्दाखेरि रसिया चाइना दुवैले डाइरेक्टली इन्भल्भ नभए पनि टेक्नोलोजी पनि दिइरहेछ, स्पेयर पार्ट पनि दिइरहेछ। त्यति मात्र होइन, सेटेलाइटबाट कहाँ अमेरिकन बेस छ, कहाँ हान्नुपर्छ, साइबर इन्टेलिजेन्सको सप्लाई पनि गरिरहेछ इन्फर्मेसन।
हजुर हजुर। अहिले हेर्ने हो भने इजरायल ध्वस्त भएको छ, मध्यपूर्वमा रहेका चाहिँ नि अमेरिकन बेस क्याम्पहरू ध्वस्त भएका छन्, ब्याङ्कहरूमाथि आक्रमण गरिरहेको छ। यति हुँदाहुँदै पनि यो ट्रम्पको भनाइहरू सुन्ने हो भने उनले भनिरहेका छन्, हुन त तपाईँले पनि भन्नुभयो र अमेरिकामा पनि ट्रम्पको स्वास्थ्य जाँचको माग पनि गरिएको छ। ट्रम्पको दिमागले अहिले काम गर्न छोड्यो, बोली भाषा सुन्दा त्यस्तै पनि देखिन्छ। उनले चाहिँ अहिले इरानले युद्धको निमित्त अपिल गरिरहेको, युद्ध रोक्न इरान चाहन्छ, तर अब म चाहन्न, युद्ध म रोक्न चाहन्न, युद्ध अझ बढाउँछु, इरानमाथि अझ भयङ्कर आक्रमण गर्छु भनेर ट्रम्पले भनिरहेका छन् नि। त्यस्तै आक्रमण गर्ने सम्भावना छ अथवा ट्रम्पको त्यो बोलीको लगाम खुस्किएको हो अथवा त्यसको कुनै अर्थ छैन?
आक्रमणै गर्छु, पराजय गर्छु, गएर चाहिँ आफ्ना कठपुतली सरकार बनाउँछु, गएर चाहिँ आर्मी नै मार्च गर्छु भनेको हो। उसको इच्छा त त्यो हो। तर आफ्नो बेडा चाहिँ नोक्सान हुनु, आफ्ना एम्बेसीहरू ध्वस्त हुनु, आफ्नो जनताको सुरक्षा पनि दिन सकेन, किन रेस्क्यु गर्न नसकेको टाइममा, किन चाहिँ एकपछि अर्को अब अमेरिका रिटर्न हुनेको सिपाहीहरू पनि मरेको लास लिएर जानु परेको छ, जनतालाई पनि बसार्नु परेको छ भन्दाखेरि त्यसैले उसको हैकमवादको ब्याकफायर गरेको सिनारियो देखिरहेछ।
हजुर हजुर
र यसैले नयाँ खोमेनी आइसकेपछि आफ्ना छिमेकीहरूसँग माफी पनि माग्यो।
हजुर हजुर।
किन भन्दाखेरि अरब र इरानको बिचमा झगडा गराउनु खोजिरह। यसैले उसले भन्यो कि अमेरिकन बेस र अमेरिकन एम्बेसीलाई मात्रै टार्गेट बनाएको हो, अरब देशहरूको विरुद्धमा होइन मेरो। तिमीहरूले त्यसैले अब के सन्देश दियो भन्दाखेरि इरानका विरुद्ध अमेरिकाको एयर बेस बनाउनु दिनु, सैनिक अखडा बनाउनु दिनु भनेको आफू असुरक्षित हुनु हो, यसैले हटाउनुपर्छ भन्ने कुरा अरब देशहरूलाई रियलाइज गराउने
त्यो एउटा रियलाइज सन्देश पनि र उनीहरूले आफ्नो सुरक्षाका लागि भनेर अमेरिकी बेस क्याम्प बनाउन जो त्यहाँ अनुमति दियो, आखिर त्यो अमेरिकाले अमेरिकन सैनिकले त ती राष्ट्रहरूलाई त सुरक्षा त दिन नसक्ने रहेछ भन्ने त्यो सन्देश त्यहाँनिर दियो।
त्यो सन्देश दियो। र नेपालको पनि प्रो अमेरिकनलाई अब यहाँ चाहिँ एसएसपी आउन दियो भने, अमेरिकन सैनिक आयो भने असुरक्षित हुन्छौ।
हजुर
इन्डियालाई त भनी दिइसक्यो। 2 दिन अगाडि चाहिँ नि वार सुरु हुनु अगाडि इजरायलको भ्रमणमा जानु र उसलाई थाहा छैन र भनेर इन्डियाको अपोजिसनले मोदीलाई क्वेसन गरिरहेको छ पार्लियामेन्टमा, तिमीलाई थाहा छ तिमी किन गयो त्यहाँ, किन प्रो इजरायली भइस् भन्दाखेरि इजरायल पनि एन्टी मुस्लिम, मोदी पनि एन्टी मुस्लिम।
हजुर हजुर अह अह
यसैले वर्ल्डमा इजरायलको र अमेरिकाको ट्रम्पको युद्धवादी नीतिको कोही चाहिँ नि नजिकको पात्र छ यो रिजनमा भने इन्डियाको मोदी। पार्लियामेन्टमा पनि अपोजिसनले विरोध गरिसक्यो, त्यहाँको जनताले जुलुस गरिसक्यो। त्यो लखनऊ जस्तो सहरमा त्यत्रो ठुलो विशाल अस्ति चाहिँ नि जुलुस प्रदर्शन भयो भन्दाखेरि यस्तो। अब तर हामीलाई कस्तो अप्ठ्यारो स्थितिमा पुग्यो भन्दाखेरि नेपालको साउथ प्रो इजरायल, नेपालको नर्थ एन्टी इजरायल एन्टी अमेरिका।
हजुर हजुर
यस्तो जियोपोलिटिकल पोजिसनमा पनि एउटा कन्ट्रास्ट आयो र हामीलाई डर छ कि चाहिँ के छ भन्दाखेरि यदि इन्डियालाई मिलिट्री बेस बनाएर इजरायल अमेरिकालाई इरानमाथि हान्नलाई त्यो ठाउँ प्रयोग गर्न दियो भने भोलि स्ट्राइक हुनसक्छ इन्डियामा पनि, र नेपाल पनि प्रो अमेरिकन भयो र बेसहरू बन्यो भने नर्थको पनि इरानको पनि रसियाको पनि टार्गेट हुनुपर्ने त्यो दुर्दिन आउन सक्छ। यसैले यो तिनवटा कुरा देखियो। एउटा चाहिँ नि ओइल पोलिटिक्स, दोस्रो जियो पोलिटिक्स, तेस्रो चाहिँ के छ भन्दाखेरि वर्ल्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको डोमिनेसन कि अब डिडलराइजेसनको कुरा आउने भयो, किनकि अब डलर सुरक्षित नहुने लक्षणहरू देखिँदै गयो र चाहिँ नि ब्रिक्सहरूले किन चाहिँ डिडलराइजेसन भन्यो, अब त्यो स्पिड अरू बढ्ने भयो र यसैले मान्छेले अब डलर राख्नुको सट्टा सुन राख्न थाल्यो।
हजुर हजुर अह अह
यो एउटा नयाँ यसले ल्याएको इम्प्याक्ट पनि त्यो देखिएको छ। र नेपालको लागि त बहुआयामिक इम्प्याक्ट छ। पहिलो कुरो इम्प्याक्ट त अघि हामीले कुरा गरिसक्यौँ, चुलोमा समेत असर पर्यो नेपालमा ग्यास नभएर।
हजुर हजुर प्रत्यक्ष पर्ने नै भयो त्यो त।
यसैले अब के गर्नु पर्यो, इन्डक्सन चुलो सस्तोमा बिक्री गर्नु पर्यो, ल्याउनु पर्यो, बनाउनु पर्यो। यसैले अब ग्यासमा भर नपरिकन इलेक्ट्रिसिटीमा भर पर्ने चुलो, सोलर पावर निकालेर चल्ने चुलो चाहियो, एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ फ्युल क्राइसिस आयो। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि पश्चिम नेपालमा जुन पेट्रोल खाने, डिजेल खाने, ग्यास खाने पत्ता लगाएको छ, त्यो प्राथमिकताका साथ इमिडिएटली उत्खनन गर्नु पर्यो। यसैले त्यो चाइनाले पत्ता लगाइदिएको र इन्डियाले पाइपलाइनबाट ल्याउने भइदिकन नेपाललाई निरन्तर आफ्नो डिपेन्डेन्ट बनाउने इन्डियाको छ भने नेपाललाई सेल्फ रिलायन्ट र एक्सपोर्ट गर्न सक्ने ग्यास र पेट्रोल, त्यो देशको विकास चाहन्छ र चाहिँ विश्वको इन्धन सङ्कटको मुकाबिला गर्ने हो भने इमिडिएटली स्पिडमा त्यो ग्यास निकाल, पेट्रोल निकाल, हामीले लाई पनि रिलिफ हुन्छ, हामी एक्सपोर्ट पनि छिमेकीलाई गर्न सक्छौँ।
हजुर हजुर
अब त्यो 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 त्यसरी सोच्नुपर्ने जायो। New energy policy, new induction चुलोको पोलिसीतर्फ जानुपर्ने गरायो भने अर्को कुरा इन्टरनेसनल रुटहरू डिस्टर्ब भयो।
अह अह
कतिपय मिडल इस्टको प्लेनहरू यहीँ रोकेर बसेको थियो, कतिपय चाहिँ नि आउने जाने गर्न नसकेका थियो भन्दाखेरि इन्टरनेसनल यो ट्राफिक डिस्ट्रप्सन जसले नेपालको टुरिज्मलाई ब्याडली इफेक्ट गर्यो।
हजुर हजुर
या कतिपय टुरिस्टहरू फर्कन पाएन, कतिपय अब आउनु छोड्यो, बुकिङहरू चाहिँ नि होटलहरूको क्यान्सल भयो। यसरी नेपाललाई परेको प्रतिकूल असर भनेको पर्यटन क्षेत्रमा हो, किनकि सेक्योर वर्ल्ड भएन भने यस्तै अन्तर्राष्ट्रिय व्यापारमा पनि गर्यो। वेस्टमा एक्सपोर्ट गर्ने कुरा त त्यही बाटो जानुपर्ने, हाम्रो गार्मेन्टदेखि कार्पेटदेखि लिएर यो चाहिँ नि ढुवानीमै असर परेर हाम्रो इन्टरनेसनल ट्रेड क्राइसिस पनि ल्याइदिएको छ। र चाहिँ नि अस्ति गोर्खाको एकजना केटा पनि मऱ्यो, अरू अरू मर्न सक्छ एयरपोर्टहरूमा आबुधाबीमा काम गर्नेहरू। अब त्यति मात्र होइन, हिजोको नराम्रो एउटा घटना आयो, त्यो के छ भन्दाखेरि पिस किपिङ लेबनानमा नेपाली शान्ति सेनाका छन्, ती हानिदियो।
हजुर
यसले गर्दाखेरि के हुने भन्दाखेरि युएनको सेक्रेटरी जनरलले भन्यो टार्गेट नबनाऊ पिस किपिङ सेन्टरलाई, तर बनाइरहेछ। यसले गर्दाखेरि के छ भन्दाखेरि शान्ति सेना अर्काको शान्तिको लागि गएको नै अशान्त अब वातावरणमा असुरक्षित भएर बस्नुपर्ने आयो। त्यो त इन्टरनेसनल नर्मको पिस किपिङमाथिको एट्याक भनेको चाहिँ के छ भन्दाखेरि वर्ल्डमा कहीँ पनि नहुने काम चाहिँ गरेको छ। यसैले यसको इम्प्याक्ट त हाम्रो पिस किपर्स शान्ति सेनालाई पनि असर परेको छ।
हाम्रोमा त प्रत्यक्ष त्यसको असर परिरहेको छ र यसपछि के हुन्छ त भन्ने सन्दर्भमा आउँछु। खास गरी यो इरानमाथिको युद्धमा चाहिँ अमेरिकनहरू जसरी कमजोर हुँदै गइरहेको छ, यो इजरायलको सन्दर्भमा के कुरो आएको छ भने त्यहाँको भौतिक संरचनाहरू त ध्वस्त भयो नै, अहिले त्यहाँका प्रधानमन्त्री नेतन्याहु पनि मारिएको आशंका, किनभने केही दिन अगाडि चाहिँ इरानले इजरायलको प्रधानमन्त्री कार्यालयमा मिसाइल आक्रमण गरेको थियो, त्यसपछि अज्ञात रहेका छन् त्यहाँका प्रधानमन्त्री नेतन्याहु। र एउटा भिडियो आएको छ उनको सम्बोधन, त्यो के भनिरहेको छ भने नेतन्याहु त्यहाँ जसरी आएका छन् त्यो उनको औँला 6वटा देखिएको छ र त्यो एआईद्वारा निर्मित हो भन्ने कुरो आइरहेको छ। अब उनीहरूले जीवित छन् त भनिरहेका छन् इजरायलको पक्षबाट, तर सार्वजनिक त गर्न सकेका छैनन्। के हुन सक्छ? मारिएको पनि हुन सक्छ त्यस्तो देखिन्छ
अब यसरी आइरहेको छ, तर अफिसियल्ली कन्फर्म त भएको छैन।
अफिसियल्ली। फेरि अब के छ भने यो इजरायलको हजुर
तर चाहिँ के छ भन्दाखेरि उसको बसेको ठाउँमा चाहिँ एट्याक भएकै हो।
हजुर
उसको डिफेन्स मिनिस्ट्री, उसको प्राइम मिनिस्टरको क्वार्टर, हेडक्वार्टरदेखि लिएर र जेरुजलमको मेजर पोर्सनहरू सहर भत्किसकेका हुनाले हुँदा अन्डरग्राउन्ड लुक्ने ठाउँ पनि कन्जस्टेड भएर अब मेट्रो रेल चल्ने अन्डरग्राउन्ड, त्यसको चाहिँ नि मेट्रोको भित्र चाहिँ नि मान्छे एउटा पातलो कपडा लिएर लुकिरहेछ।
हजुर
भन्दाखेरि यसले गर्दाखेरि खोमेनी मारियो भने नेतन्याहु पनि मारिन सक्ने। ऊ त त्यति मात्र होइन, एक किसिमले त्यहाँको धार्मिक उसले फतवा ट्रम्पमाथि पनि जारी गरेको छ। यसरी ट्रम्पको पनि आफ्नो सुरक्षा बढाएको छ अहिले। भन्दाखेरि अर्काको ज्यान लिन जानेले आफूलाई पनि असुरक्षित हुन्छ भन्ने लेसन त नेतन्याहु र ट्रम्पले पनि पाउने भयो।
यसको त अब केही अहिले सञ्चार माध्यममा के आइरहेका छन् भने अमेरिका असाध्यै असुरक्षित भयो, जसरी एउटा चाहिने भस्मासुरको रूपमा दादागिरीको रूपमा ऊ प्रस्तुत भयो। अहिले अमेरिकाबाट के आइरहेको छ भने इरान चाहिँ अमेरिका घुस्न सक्छ, त्यो घुस्न थालेको आशंका पनि आइरहेको छ। त्यसको अर्थ इरानले अब नछोड्ने भयो, अमेरिका असुरक्षित भयो भन्ने कुरो चाहिँ यसले पुष्टि गर्छ अब होइन त?
दुई किसिमले असुरक्षित हुने भयो। एउटा इरानको पनि क्यापेबिलिटी हान्ने छ भन्ने देखियो।
हजुर
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि नर्थ कोरियाको किम जोङ उनले पनि इरान एक्लो हुँदैन भनेर च्यालेन्ज गरेको छ। यदि त्यहाँबाट हटेन भने हाम्रो न्युक्लियर पावर पनि इरानको पक्षमा हुन्छ भनेर भन्दाखेरि त्यो फेरि नर्थ कोरियाले रसिया र चाइनालाई कन्सल्ट नगरिकन त्यसो बोल्दैन।
हजुर हजुर
यसले गर्दाखेरि त्यो त अमेरिका ट्रम्पलाई साटो जाने कुरा चाहिँ आएको छ। सदाम हुसेन मार्यो, एटम बम बनायो भनेर त्यहाँ नभएको हुनाले मार्न सक्या। इरानसँग पनि एटम बमै बनाइ नसकेको, बनाउने क्यापासिटी छ, त्यो ध्वस्त गर्न खोज्या हो। अब त्यसैले बनाइसक्या भएको हुनाले नर्थ कोरियालाई एट्याक गर्न नसकेर उसँग वार्ता गरेर जानु पर्यो। ट्रम्प सिङ्गापुर गएर वार्ता गर्यो भने अब नर्थ कोरियाबाट चाहिँ त एकदम नजिक छ अमेरिका हान्नलाई, उत्तरी सर्ट डिस्टेन्समा हान्न सकिनेछ, क्यापेबिलिटी पनि उसँग छ।
हजुर हजुर
र त्यसमध्ये पनि चाहिँ के छ, साउथ कोरियामा राखेको डिटरेन्स इक्विपमेन्ट चाहिँ अहिले उता लगाएको छ अमेरिकाले। यसले गर्दाखेरि त्यहाँ साउथ कोरिया चाहिँ असुरक्षित हुने हो भन्ने डर पनि आएको छ। यसरी उसको एलाइजहरू पनि चाहिँ नि असुरक्षित हुँदैछ वर्ल्डभरि उसँग नजिक भएकाहरू। र चाहिँ नि अर्को नर्थ कोरियाको च्यालेन्ज यसरी र अनि इन the long run भयो भने अमेरिकाका विरुद्ध भोलि चाहिँ पाकिस्तान पनि इरानसँगै धार्मिक आफ्नो सम्बन्ध पनि छ। यसले गर्दाखेरि अरू न्युक्लियर पावरवालाहरू पनि इरानको पक्षमा आयो भने त्यसले चाहिँ नि अरू विश्वलाई खतरा थर्ड ग्रेट वारतर्फ वर्ल्ड जाने, वर्ल्डमा विध्वंसात्मक द्वन्द्व अरू चर्कने खतरा पनि उत्पन्न गरेको छ।
हजुर हजुर। अब नेपालको सन्दर्भमा चुनाव भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3मा 2 सिट मात्र कम ल्याएको छ र खास गरी अमेरिकन चासो, अमेरिकन सक्रियता निकै नै बढेको छ र यो चुनावमा अमेरिकाको प्रत्यक्ष प्रभाव पनि देखिएको छ। सरकार बन्ने तयारीमा छ। यही तयारीको क्रममा यति बेला अमेरिकी सेनाका उप कमान्डिङ जनरल जोबल बी भोयल नेपाल आएका छन्। उनी किन नेपाल आए, अब यसको असर के हुन्छ त यो सरकारमा?
यो जोएल आज आयो, तर अस्ति चाहिँ एसिया पेसिफिक कमान्डका कमान्डर पनि आएको थियो। र त्योभन्दा अगाडि सैनिक दिवसमा परेडमा अमेरिकी सेनाका मान्छेहरू देखिएको थियो र चाहिँ त्योभन्दा अगाडि अझ जोइन्ट मिलिट्री एक्सर्साइज पनि अमेरिका र नेपाली सेनाको बिचमा भएको थियो।
हजुर हजुर हजुर
पिस किपिङमा ट्रेनिङ भनेर आउने पाँचखालमा र नेपालकोलाई हवाईमा लगेर चाहिँ आर्मीलाई ट्रेनिङ दिने। एमसिसी आएपछि चाहिँ नि सैनिक ल्याउने सम्झौतालाई पनि अब पहिले गरेको थियो, त्यो खालि रेस्क्यु अपरेसनको लागि कुनै आपद विपद पर्दाखेरिको मात्र भनेको थियो, तर उनीहरूको त्योभन्दा बढी चीन विरोधी गतिविधिको लागि यहाँ उपस्थित हुने। अब अमेरिकन सहायक मन्त्रीहरू आएर नेपालको मान्छे भेट्नु अगाडि पहिले रिफ्युजी क्याम्पमा गएको छ यहाँ। अब यसले देखिन्छ कि उनीहरूले यो नयाँ गभर्मेन्ट आएपछि पनि पहिलो बढाइदिने दलाई लामाको दूत रिम्पोछेलाई एयरपोर्टमा राजकीय सम्मान दिएर स्वागत गर्यो र उनीहरूको बौद्धनाथसम्म स्कर्ट गरेर चाहिँ नि गर्यो। र चाइनाले खबरदार चीन विरोधी गतिविधि किन दिइस्, गर्न दिइस्, एक चीन नीति मुखले मात्र भन्ने होइन, व्यवहारमा लागू गर्छ कि गर्दैन, नभए परिणाम खराब भोग्नु पर्ला भनेको छ। र चाहिँ नि पुरा उत्तरी सीमा नाकाहरूमा नेपालको सरकारलाई विश्वास नगरिकन आर्मीको सङ्ख्या बढाएको छ।
हजुर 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 हजुर
र चाहिँ नि यसैले अमेरिकन बेस बनाउनु, अमेरिकी सेना राख्न दिनु, अमेरिकन भएर चाहिँ दलाई लामा समर्थकहरूलाई चाहिँ गऱ्यो भने नेपाल पनि चाहिँ के छ भन्दाखेरि अमेरिकन बेस बनाएर ध्वस्त हुन पर्यो गल्फ कन्ट्रीका देशहरू भने, अमेरिकन सेनाको अखडा बनाउन दियो भने त्यो चाहिँ चाइनाको पनि टार्गेट बन्ने, इन्डियाको पनि टार्गेट बन्ने, अमेरिकाको विरुद्ध विश्वका भू राजनीतिक द्वन्द्व मच्चिने त्यो खतरा हुने भएको हुनाले नेपाल असुरक्षित हुनुपर्ने अवस्था आउने भएको हुनाले अर्काको फुटबल ग्राउन्ड हुनुपर्ने नेपाललाई चाहिँ नि द्वन्द्वको क्षेत्रमा टर्न गर्छ।
हजुर हजुर।
हुनुपर्ने नेपाललाई शान्ति क्षेत्र बनाउनु पर्ने ठाउँमा नेपाललाई द्वन्द्वको क्षेत्र बनाउने मूर्खता हुन्छ। यदि चाहिँ नि अमेरिकन सैनिक उपस्थिति नेपालमा भयो भने त्यो दुर्दिन हुन्छ, त्यो द्वन्द्वको दिन हुन्छ, त्यो चाहिँ नेपाल पनि असुरक्षित हुनुपर्छ भन्ने लेसन त इरान युद्धले, मध्यपूर्वको युद्धले पाठ सिक्नुपर्छ।
तपाईँले चीनको सन्दर्भ उठान गरिहाल्नुभयो। अहिले यो अमेरिकी सेनाका उप कमान्डिङ जनरल नेपाल भ्रमणमा भइरहँदाखेरि चुनाव सकिए लगत्तै अमेरिकाले जसरी चाहिने नेपाललाई बधाई दिएको छ र हामी अब बन्ने सरकारसँग सुरक्षा सम्बन्धी सहकार्य गर्न उत्सुक छौँ भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ।
हो,
इन्डियाले पनि बधाई दियो र चीनको एउटा चाहिने बधाई सँगसँगै के कुरो आएको छ भने उसले त्यहाँ चारवटा कुराहरू फोकस गरेको छ। उसले के भनेको छ भने नेपालको सम्प्रभुता, अखण्डता, स्वाधीनता र नेपाल चीनबीच भएको रणनीतिक साझेदारीलाई विशेष फोकस गरिनेछ भन्ने कोणबाट जो वक्तव्य आएको छ। चीनको यो सन्देशको अर्थ अथवा मानौँ न अब बन्ने सरकारले चाहिँ चीन विरुद्धको गतिविधिमा सामेल भएमा एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामको कुरो पनि आइरहेको छ। चीनको प्रष्ट सन्देश चाहिँ खास के हो त यो? यदि नेपालमा पनि मध्यपूर्वका राष्ट्रहरू जस्तै त्यहाँ अमेरिकी सेनाका अखडाहरू निर्माण गर्न थाल्यो, चीन विरुद्ध गतिविधि गर्न थाल्यो भने चीनले सिधै ठोक्ने हो, अब के हुन्छ यो?
आफ्नो हरेकको सेन्सिटिभ इस्यु हुन्छ। चीनको सेन्सिटिभ विषय भनेको, संवेदनशील विषय भनेको चीनलाई विखण्डन गर्न चाहने दलाई लामा समर्थकहरूको गतिविधिलाई कन्ट्रोल गर नेपालले भन्ने चाहिँ भनाइ नै हो। यसैले अमेरिका चाहिँ यही नेपालबाटै चाहिँ चीनलाई चाहिँ विखण्डनवादीलाई प्रोत्साहन दिएर हान र फर्क फेरि चाहिँ खम्पा विद्रोहलाई पुनरुत्थान गर्न चाहन्छ, जो चाइना चाहँदैन। यसैले तपाईँले भनेको के बहुत खतरा छ अमेरिकाको भनाइ। उसले चाहिँ नि अरू कसैले नभनिकन उसले चाहिँ नि सुरक्षामा पनि सहयोग गर्छु भनेको छ। सुरक्षा भनेको मेरो आर्मी बस्नु देऊ भने हो र चीन विरोधी गतिविधि गर्ने अखडा बनाउनु देऊ भने हो। चाइनाको स्ट्राटेजिक पार्टनरसिपलाई कायम गर भनेको चाहिँ रणनीतिक पार्टनरसिप भनेको भू राजनीतिक यथार्थलाई बुझेर चीन विरोधी गतिविधि गर्न नदेऊ है भनेर भने हो। र एकजना लेखकको नाममा आएको वक्तव्यमा पनि एक चीन नीति मन वचन कर्मले पालना गर, नभए चाइना चुप लाग्ने छैन भनेर प्रश्न परिणाम नराम्रो हुन्छ भनेर भनेको छ।
हजुर
यसैले यो के छ भनेदेखि एसपिपी आउन नदिनुको लागि चाइनाको सन्देश हो। यसैले अब यो सरकारको लागि भू राजनीतिक द्वन्द्वलाई कसरी पन्छ्याउने, कसरी चाहिँ नि इन्धन नेपालमै चाहिँ चाइनिज प्रोजेक्ट पत्ता लगाएको इन्धनलाई उपयोग गर्ने र नेपाललाई स्वावलम्बी बनाउने, यो प्रश्न चाहिँ आइसक्यो।
हजुर हजुर।
यसैले नेपालले इन्डिया चाइना दुवैको विरुद्ध अखडा बनाउन नदिने कुरा गर्नु पर्यो। तर यो रासोपाले उनीहरूले भनेको छ फरेन पोलिसीमा, पहिलेको फरेन पोलिसी बफर जोन नेपाललाई बनाउने इन्डिया र चाइनाको बिचमा, तर यिनीहरूको फरेन पोलिसी बफर जोन होइन, डाइनामिक चाहिँ ब्रिज बनाउने, जोड्ने रे ब्रिज बनाउने रासोपाको फरेन पोलिसी। जोड्ने भनेको अमेरिकनलाई जोड्ने आउन दिने भने हो, त्यो चाहिँ घातक कुरा हुन्छ। यसैले त्यो क्लियरली रिडिफाइन गर। त्यसैले चाहिँ इरान युद्धको पाठ सिकेर चाहिँ ब्रिज बन्ने होइन, बफरै बनाउनु पर्छ, शान्ति क्षेत्र बनाउनु पर्छ।
भनेको के हो, अब बन्ने सरकारले तपाईँ यो परराष्ट्र सम्बन्धीको विज्ञ जानकार भएको हुनाले पनि अहिले यो सरकार बनिसकेपछि संविधान संशोधनको कुरा उठान भइरहेको छ र जो नेपालको परराष्ट्र नीति छ नि अहिलेको 72को संविधान अनुसार चाहिँ नेपाल असंलग्न नीति अन्तर्गत रहनेछ, पञ्चशील आधारितमा, पञ्चशीलको आधारमा भनेर जो भनेको छ, रासोपाको सरकार बनिसकेपछि चाहिँ यसलाई संशोधन गरेर अब संलग्न परराष्ट्र नीतिमा जाने हो यो कुनै राष्ट्रको निमित्त?
गराउनु खोज्या त्यसो, तर भू राजनीतिले दिँदैन। चाइना इन्डिया दुवैले चाहिँ नि अमेरिकन हैकम बढेको हेर्न चाहँदैन। यसैले चाहिँ नि अहिलेको सरकारलाई, नयाँ सरकार बालेनको आउने सरकारले एकातिर अमेरिका इन्डिया र चाइनालाई चिराएर सात समुद्र पारीको अमेरिकालाई रिजाउने पोलिसी भनेको आत्मघाती हुन्छ। रासोपाले देशलाई द्वन्द्वमा फसाउनुहुन्छ, अन्तर्राष्ट्रिय द्वन्द्व पनि। र अहिले त एक त मान्छेले मजाक गर्न थालिसक्यो, घन्टी बज्यो ग्यासको चुलो आधा भयो, सानो सानो सिलिन्डर भने नतिजै अहिले तुरन्त आइसक्यो।
हजुर हजुर।
यसैले त्यो घन्टी गलतसँग बजाउनु भएन फरेन पोलिसीमा। र चाहिँ नि फरेन पोलिसीमा नन अलाइन फरेन पोलिसी, पञ्चशीलको फरेन पोलिसी, विधि असल छिमेकीको फरेन पोलिसी, छिमेकीका विरुद्ध गतिविधि गर्नु नदिने फरेन पोलिसी, त्यसमा चाहिँ नि विचलन गर्नु हुँदैन, खबरदार भनेर विज्ञहरूले भन्नुपर्छ, मिडियाले भन्नुपर्छ। र फरेन पोलिसीमा विचलन ल्याउने काम कदापि हुनु दिनु हुँदैन।
सायद त्यसैलाई मध्यनजर गरेर यो सरकार निर्माणको प्रक्रियामा गइरहँदाखेरि चाहिँ अमेरिकी सेनाका चाहिँ उपप्रमुख आएको हुन सक्छन्, त्यसलाई दबाब दिनको निमित्त भन्ने कुरा पनि छ। यदि त्यो दबाब दियो भने यो रासोपाको सरकारले थेग्न सक्ने अवस्था अथवा राष्ट्र अनुकूलको एउटा चाहिँ पञ्चशीलमा आधारित भएर त्यो फरेन पोलिसीमा जान सक्ने अवस्था छ कि अथवा अमेरिकीको त्यो दबाबलाई थेग्न सक्ने अवस्था नहुन सक्छ?
नेपालमा एउटा मात्र पावर एक्टिभ भएको भए त्यसको पोल्टामा जानुपर्ने हुन्थ्यो। नेपालमा अमेरिका एक्टिभ भयो भने चाइनाले काउन्टर गर्छ, चाइना गर्यो भने इन्डियाले फेरि काउन्टर गर्न खोज्छ।
EU छ, जापान छ, अस्ट्रेलिया छ, हाम्रो कूटनीतिक सम्बन्ध पाकिस्तानसँग छ, नर्थ कोरियासँग छ भन्दाखेरि धेरै देशहरू नेपालमा एक्टिभ भएको हुनाले एउटाको पल्टामा जानुपर्ने अमेरिकाले चाहेको सबै ठाउँमा हुँदैन। अमेरिकाले इरानसँग त एडभर्स इफेक्ट भोग्न परिरहेछ भने नेपालमा अर्को फ्रन्ट खोलेर नेपाल चिनलाई द्वन्द्वमा जाने खोज्नु भनेको अब कतिवटा फ्रन्ट खोल्ने, यसैले धेरै ठाउँमा फ्रन्ट खोलेपछि धेरै ठाउँमा रिसोर्स विपन्स छरिएको हुन्छ र कहीँ पनि यो डिफेन्ड गर्न नसक्ने अवस्था आउँछ। यसैले अमेरिकाले पनि त्यस्तो साहसिक गल्ती गर्नु हुँदैन र नेपालको सरकारले त झन् राष्ट्रिय हित असंलग्नतामा छ, पञ्चशीलमा छ, तटस्थतामा छ। नेपाललाई यसैले अहिले नयाँ सरकारले शान्ति क्षेत्रको प्रस्तावलाई रिभाइभ गर्नुपर्छ। नेपाललाई द्वन्द्वको क्षेत्र होइन, शान्तिको क्षेत्र बनाउँछ। नेपाललाई छिमेकीका विरुद्ध गतिविधि गर्ने क्षेत्र होइन, दुवै छिमेकीका विरुद्ध गतिविधि गर्न नदिने प्रतिबद्धता साथ जानुपर्छ। यसैले अहिलेको द्वन्द्वलाई हेर्दाखेरि शान्ति क्षेत्रको प्रस्तावलाई पुनर्जागृत गर्नुपर्ने चुनौती आइपरेको छ।
तर पनि एउटा डरलाग्दो अवस्था चाहिँ कस्तो छ भनेर भन्छन् भने यसभन्दा अगाडिको सरकारहरू पनि नेपाल अब संविधानमै असंलग्न नीतिको रूपमा अगाडि बढेको छ भनेर त्यो संविधानमै लेखे तापनि आखिर चीन विरुद्धको गतिविधिमा एमसीसी अनुमोदन भयो। रुस युक्रेनको सन्दर्भमा चाहिँ नेपाल स्थित अमेरिकन दूतावासमै हामी युक्रेनको पक्षमा छौँ भनेर त्यहाँ ब्यानर टाँगियो। यसले गर्दाखेरि बडो अप्ठ्यारो पनि छ भन्छन्, किनभने अमेरिकनहरूको प्रेसर पनि छ पहिलो कुरो। दोस्रो कुरो संविधानमा कागजमा त्यो लेखिए तापनि काम चाहिँ अमेरिकनहरूकै पक्षमा गरेको भन्ने कुरो त त्यसले त देखायो नि त, एमसीसी पासका कुरादेखि लिएर युक्रेनको पक्षमा उभिएकोदेखि लिएर त्यसले गर्दाखेरि अप्ठ्यारो स्थिति छ भन्छन् नि।
दबाब छ, म्यानिपुलेसन छ, नेपाललाई खेलौना बनाउनु खोजेको छ।
हजुर
तर नेपालले त्यो झन् बुझेर नेपाल डरसँग चाहिँ नि शान्तिको पक्षमा उभिनुपर्छ, शान्ति क्षेत्रको पक्षमा उभिनुपर्छ, अर्काको सुरक्षा पुच्छर नहुने स्वाभिमान र स्वाधीन फरेन पोलिसी नै हुनुपर्छ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हुनाले रुल अफ ल कायम होस्, अन्तर्राष्ट्रिय कानुनको राज होस्, जङ्गली राज चाहिँ कुनै हालतमा गर्न दिनुहुन्न। यसैले चाहिँ नि अहिले त इकोनोमिक क्राइसिस आइसक्यो मिडल इस्टको वारले भने आज चाहिँ नि अरू चाहिँ नेपाललाई नै द्वन्द्वको क्षेत्र बनाउँदा नेपालको निर्माण गर्ने, नेपालमा चाहिँ अब खाडीको मान्छेहरू वार लम्बिएर फर्कायो भने कहाँ राख्ने, के खुवाउने, के राख्ने, रिमिटेन्स घट्छ, फरेन करेन्सीको रिजर्भ घट्छ र चाहिँ नि भन्ने क्राइसिस आएको बेला नेपालले अरू नेपालको क्षेत्रलाई नै, देशलाई नै द्वन्द्वको क्षेत्र, असुरक्षित क्षेत्र बनाउनु कुनै हालतमा हुँदैन। र यसैले फरेन पोलिसी भने चाहिँ नि कुनैको मेजोरिटी आउँदैमा चेन्ज गर्ने कुरा होइन, त्यो भू राजनीतिक यथार्थतालाई हेरेर बनाएको। अहिलेको संविधान नफेरिएसम्म यो संविधानको सिद्धान्तको विपरीत बालेन सरकारले पनि केही गर्न पाउँदैन। असंग तटस्थ शान्तिको पक्षमा उभिनुपर्छ। त्यसैमा नेपालको विकास सम्भव छ, नभए विनाश हुन्छ, द्वन्द्व हुन्छ।
हजुर, नेपाललाई जसरी चीन विरुद्धको गतिविधिको चाहिने भूमि बनाउन अमेरिकाले कोसिस गरिरहेको छ, जनताले खास गरी भू राजनीति बुझ्दैनन्। नेपालबाट जो चीन विरुद्ध गतिविधि त्यो राजा वीरेन्द्रको पालामा पनि त्यो गर्दाखेरि राजा वीरेन्द्रले जसरी चाहिँ त्यसको निस्तेज गरेका थिए 31 सालमा, खास गरी अमेरिकनहरू नेपालको जमिन किन प्रयोग गर्न खोजिरहेका छन् चीन विरुद्ध? खास गरी चीन विरुद्धको मिसन चाहिँ तिब्बत अलग्याउने मात्र हो कि अरू पनि हो खास यो छोटकरीमा?
हरेक देशको सफ्ट बेली हुन्छ। बक्सिङ हान्नेले यो हाम्रो शरीरमा सबभन्दा कमजोर ठाउँ पेट हुने रहेछ, बेली। यसै बक्सिङ हान्नेले त्यो ठाउँमा हानेपछि थचक्क पार्न सकिन्छ मान्छेलाई। हो, चाइनाको सफ्ट बेली तिब्बत, इन्डियाको सफ्ट बेली काश्मीर, नेपालको सफ्ट बेली तराई मधेस हो, श्रीलङ्काको सफ्ट बेली जाफना एरिया, बङ्गलादेशको सफ्ट बेली चकमा एरिया। हरेक देशको सफ्ट बेली हुन्छ। मित्रहरूले सफ्ट बेलीमा हान्दैन, शत्रुहरूले चाहिँ सफ्ट बेलीमा हान्छ। यसैले चाइनाको विरुद्ध अमेरिकाले नेपालबाट हान्नलाई सजिलो टिबेटनहरूलाई उचालेर, विखण्डनवादीलाई उचालेर भनेर या प्रयोग गर्न खोजेको। यसैले नेपालको चाइनासँगको बोर्डर भएको हुनाले र त्यो बोर्डरमा पनि बाह्रैकाल चाहिँ नि बाटो चल्न जाने चाहिँ नेपालमा मात्र छ। इन्डियाको पनि लामो छ चाइनासँग, तर त्यो चाहिँ नि बाह्रैकाल नचल्ने। नेपालको चाहिँ कोरारी पनि, रसुवा पनि, चिमाथाङ्गा पनि, कोरला, यो सबै चाहिँ लो अल्टिट्युडबाट जान सक्ने, हिउँले नछेकिने ठाउँहरू छ, बाटो ब्लक नहुने। यसैले फेरि टेक्नोलोजी डेभलप गरिसक्यो, अहिले हाइवे टनल वे दुनियाँभर विकास गरिसकेका हुनाले अब नेपालमा उनीहरूले खोजेको चाहिँ नेपालको भूमिलाई दुरुपयोग गरिकन चीन विरोधी चाहिँ गतिविधि हिट एन्ड रन। फेरि पहिले पनि खम्पा विद्रोहीहरूलाई सिआइएले नै ट्रेनिङ दिएको, पैसा दिएको, हात हतियार दिएको र नेपालमा लडाएको। तर त्यो पनि नेपालले चाहिँ नि वर्ल्डको हिस्ट्रीमा चाइनाको दुश्मन वाङदीलाई नेपालमा ढ्याक्क गोली ठोकेर मारिदिया। उहाँ लिपुलेकबाट क्रस गरेर इन्डिया जान खोजे बेला लख्दै लगेको उहाँबाट मुस्ताङबाट माथिबाट लग्दै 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 अमेरिकन पिलाटस पोर्टलले बाटो देखाउँदै लग्यो जाने, उहाँबाट इन्डिया क्रस गर्न लागेको बेलामा गोली ठोकेर ढाक्क मारिदियो। भन्दाखेरि नेपाली सेनाले गुण लगाएको थियो चाइनालाई कि चिनको विरोधीलाई नेपालको भूमिमा चीन विरोधी गतिविधि गर्दाखेरि शिकार पारिदियो हो। त्यस्तो चाहिँ गरिकन एकदम यस्तो फेरि खम्पा विद्रोही सम्झेर नेपालको एउटा हवलदार चाहिँ चाइनाको गोलीले मर्दा बीपी कोइराला प्राइम मिनिस्टर थियो, नेपालले प्रोटेस्ट गरेर तुरन्त क्षमा मागिकन चाहिँ नि क्षतिपूर्ति पनि दियो। त्यो खम्पा विद्रोही भन् ठानेर गरेको त्यस्तै देश आएको भनेर यस्तो गरिकन हाम्रो नेपालको हिस्ट्री फरेन पोलिसीको इतिहास भने यस्तो छ जहाँ कि चाहिँ एकले अर्कोलाई सघाएको छ यी चाइना र नेपालले भने गौरवमय कुरामा दाग लाग्ने काम, कालो दाग लाग्ने काम यो नयाँ बालेन सरकारले गर्न पाउँदैन। मलाई लाग्छ उसले जिम्मेवारी आएपछि मनपरी बोल्ने, मनपरी गर्ने गर्दैन। नेपालको हित चाहिँ भनेको राम्रो सम्बन्ध उत्तर दक्षिणसँग राख्नु हो, यो दुई शक्तिसँग। यसैले चाहिँ कुनै हालतमा नेपालमा अमेरिकी सेनालाई हुल्नु हुँदैन भन्ने कुरा युक्रेनबाट पनि, युक्रेन किन चाहिँ नि त्यहाँ आयो, वर्ल्डको अहिलेको पत्र पत्रिकाले सबैले लेखेको छ। मैले 8वटा देशको पत्रिका हेरेँ, युक्रेनको जेलेन्स्कीसँग तुलना गरेर a rapper Balen became prime minister भनेर, going to be prime minister of Nepal भनेको छ।
हजुर,
उसलाई चाहिँ नि त्यो यसैले म बालेन चाहिँ युक्रेनको मोडलको यो जेलेन्स्की, नेपाली जेलेन्स्की होइन, नेपालको राष्ट्रवादी देशभक्त, देशको विकास गर्ने, सबै देशसँग राम्रो सम्बन्ध राखेर, अमेरिकासँग पनि राम्रो सम्बन्ध राख्ने, दुश्मनी गर्ने होइन। तर तिमीसँगको मित्रता हाम्रो छिमेकीका विरुद्ध समस्या पार्ने हो तर्फ नहोस् भनेर भन्न सक्नुपर्छ। मलाई लाग्छ नेपालको भू राजनीतिलाई बिर्सेर जिम्मेवारी आएपछि, देशको जिम्मेवारी लिएपछि, यो अपूर्व मेजोरिटीले आएको जिम्मेवार सरकारले देशको हितको पक्षमा, देशको असहिष्णुताको पक्षमा, देशको फरेन पोलिसीलाई चाहिँ pro American, pro Indian, pro Chinese, pro EU, pro Japan बनाउने होइन, प्रो नेपाल, नेपालको हित हेर्ने चाहिँ फरेन पोलिसी हेर्नुपर्छ र त्यसोतर्फ जानुपर्छ। त्यसो भयो भने मात्र देशको शान्ति, सुरक्षा, स्थिरता र समृद्धिको बाटो खुल्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई पनि।